हामीले देश विदेशका धेरै कथाहरू पढ्यौँ होला, सुन्यौँ होला, चलचित्र र धारावाहिकमा पनि हेऱ्यौँ होला। तर यो कथा देश विदेशको होइन, हाम्रै चियाबारी र यहाँ स्थित गाउँठाउँको हो। यो कथा एउटी आमाको मनभित्रको वेदनाको कथा हो, एउटा बाउको विवशताको कथा हो। उज्जवल भविष्यको सपना बोकी सहरतिर पैसा कमाउन गएको छोराको कथा हो। चिया कमानहरू बन्द भएपछि यहाँका श्रमिकहरूको आर्थिक अवस्था बिग्रन थाल्यो। पढे लेखेका युवाहरू पनि गरिबी र बेरोजगारीले वाक्क भएर भविष्य सुधार्न भनी आफ्नो परिवार, गाउँठाउँ सबै छोडेर सहरतिर लागे। तर सहर पुगेर सहरकै रमझममा भुलेर होला ती युवाहरूले आफ्नो परिवारलाई नै बिर्सिए।
यो महिना पनि तपाईँको छोराले पैसै पठाएन रहेछ बोजू, यी लिनुहोस्।
ए हो र, सहर गएको छोरो पैसा पनि पठाउँदैन, रासिन पानी पनि सिद्धिनु लागेको छ। अब के गर्नु र?
यस्तै एउटा मार्मिक कथा प्रस्तुत छ यसै गाउँमा बस्ने धाने अनि उसको श्रीमतीको।
च्यान्टेको बाबा, खाना खानु आउनुहोस्।
एकछिन पर्खिन त, च्यान्टे पनि आउँदैछ, सँगै खाना खाउँला। के तीनजना मात्रै त छौँ। ए क्या हो न, खुइले कुकुर जस्तो जतातता घुमिहिँड्दैछस्। जा, हात खुट्टा धोएर आइज, खाना तयार छ।
तपाईँले त बढेको छोरालाई बोल्नु पनि जान्नुहुन्न, किन त्यस्तो भन्नुभएको?
हेर बुढी, छोरा बिग्रिनु भनेको सुनमा घुन लाग्नु जत्तिकै हो। मैले यसलाई कराइनँ भनेदेखि त यो त बिग्रल भएर त्यसै हिँडिरहन्छ, जताततै गइरहन्छ। त्यसले गर्दाखेरि कराउँदै गर्नुपर्छ।
मलाई केही सल्लाह गर्नु थियो बुवा।
के भन्नु छ भन?
अब पढे लेखे गरेर पनि त यो गाउँमा जागिर पाउने भन्ने आशा छैन। अब जागिरको लागि म सहरतिरै लाग्नु पर्यो।
अनि के भन्छ यो? तँलाई सहर जाने के जरुरत छ? दुई छाक खानु त यही जग्गामा पनि पुगिरहेछ, लाउनु खानुमा कुनै असुविधा भएको छैन।
अब दुई छाक खाएर जिन्दगी चल्छ भन्ने छैन नि त। मेरो पनि त धेरै सपनाहरू छ, इच्छा छ। मैले निर्णय लिइसकेँ, म सहरतिरै लाग्छु, खाँदिनँ म।
तपाईँले त खाना खाने बेलामा कति कचकच गर्नुभएको, नानीलाई त कति कराइरहनु भएको।
हातको मैला सुनको थैला के गर्नु धनले, साग र सिस्नु खाएको बेस आनन्दी मनले। देवकोटाको यो चार लाइन धनेले आफ्नो छोरालाई सम्झाउन सकेन र बाध्य भएर सहर पठाउन कर लाग्यो।
पठाउनु त मन लागेको थिएन, अब जाँदैछस् जान्छ नि भनेर राम्रोसँगले कमाउनु, आफ्नो शरीरलाई पनि याद गर्नु, बाबुआमालाई पैसाहरू पठाउनु, कोहीसँग फाल्टु भएर नभुलिनु।
धेरै धेरै याद आउँछ तिम्रो, धेरै धेरै याद आउँछ तिम्रो, यो मनको पीडा म बुझौँ कसरी, यो मनको पीडा म बुझ
परेको के छ र हो, छोरा पनि सहरमा छ, पैसा हालिदिइहाल्छ एकाउन्टमा, दुःख के को छ होइन साथी?
कसरी, धेरै याद आउँछ तिम्रो।
हेलो।
हेलो शान्ति नानी, गएको त महिना दिन भएछ, खै त पैसा कौडी हालिदिन्छु भन्थिस्, पैसा कौडी पनि हालिनस्।
एक महिना भयो भनेर के गर्नु त? स्यालेरी दिनु पर्यो नि। स्यालेरी दिएकै छैन मालिकले। स्यालेरी दियो भने म पैसा पठाइदिन्छु त। किन अत्तालिनु भएको? राख्नु फोन, म बिजी छु।
च्यान्टेको बा, च्यान्टे गएको 2-3 महिना भइसक्यो, कतै ब्याङ्कमा पैसा आयो कि यसो गरेर हेर्नुहोस् न।
ल ल, एकछिन पर्खी, म अहिले कुखुरालाई चारो दिइसकौँ, त्यहाँबाट जान्छु। अनि कतै मेरो पनि छोराले पैसा पठाएको छ कि चेक गरिदिनु नि ल।
औँला राख्नुहोस् त बा।
यसपालि पनि तपाईँको छोराले पैसा पठाएन रहेछ ल।
खै यसपालि सहर जाने बित्तिकै पैसा पठाइदिन्छु बा भनेको थियो, यसपालि पनि पठाइदिएन छ अघि।
यो मनको पीडा म बुझौँ कसरी, धेरै धेरै याद आउँछ तिम्रो।
खै हौ, आज पनि छोराले पैसा त पठाएन छ त।
ए पठाएछ पो, जानुहोस् न त, अब मर्नु त भएन, खानै पर्यो, बाँकी मागेर ल्याउनुहोस्।
अस्तिको महिना पनि बाँकी नै ल्याएको, यसपालि पनि देला कि नदेला, र पनि गएर हेरौँ अब के गर्नु। नानी, मलाई अलिकति सामानको जरुरी थियो। यसपालि पनि केही असुविधा हुनाले गर्दा छोराले पैसा पठाउन सकेन र अलिक बाँकी दिए राम्रो हुने थियो नानी।
यस्तो त कहाँ हुन्छ हौ, पहिलाको पनि बाँकी छ। तपाईँहरूले पनि नबुझेर कसले बुझ्छ? योपालि चाहिँ दिनु सक्दिनँ, यत्रो यत्रो बाँकी।
त्यसो नभन न नानी, अब पैसा छैन यति बेला, गोजीमा एक पैसा पनि नहुनाले गर्दाखेरि बाँकी लिनु आएको। अब तिमीले बाँकी देऊ न भनेदेखि त हामीहरू त भोक भोकै मर्ने भयो त नानी।
कति दिनु हौ मामा बाँकी पनि, पहिलाकै दिनुभएको छैन। यो पाराले त म त सक्दिनँ त हौ। तपाईँ आफै सोच्नु त। अब योपालि लास्ट दिँदैछु, त्यहाँबाट चाहिँ माग्नु नहोस्, म हात जोड्दैछु, योपालि लास्ट तपाईँलाई मेरो।
के चालको मान्छे हौ, जानु नि बाहिर, कति दोकानमा बाँकी माग्दै बसिरहनु। यसो बाहिर गयो भने काम दामहरू पाउँछन्। तपाईँको उमेरको मान्छे पुरा बाहिर कमाइरहेको छ, बाँकी मात्रै कति खाइरहनु।
हेर बुढी, अब छोराको पनि केही अत्तो पत्तो छैन र दोकानेले पनि अर्को महिनादेखि बाँकी दिन्न भन्दैछ। अब म पनि सहरतिर नै लागौँ जस्तो लाग्दैछ।
अब तपाईँ पनि सहरतिर लाग्ने भयो भने चाहिँ म चाहिँ के एक्लै बसिरहनु यो घरमा? एक्लै हुन्छु त म त।
के गर्नु त बुढी, मर्नुभन्दा बौलाउनै निको भन्छन् र दोकानेको ऋण त कुनै हालतले पनि तिर्नै पर्छ र म जसरी भए पनि भोलि चाहिँ निस्किनु पर्यो, सहर जानै पर्छ मलाई।
जेसुसुकै गर्नुहोस् है तपाईँ, म त केही भन्दिनँ।
के पो रहेछ यो मायाको गाँठो, बाँधिँदो रहेछ एक अर्काको साटो। के पो रहेछ यो, के पो रहेछ यो मायाको गाँठो, बाँधिँदो रहेछ एक अर्काको साटो।
हम बहुत दूर से काम खोज्ते खोज्ते आए, हमारा लायक का कोई काम होने से दीजिए।
आपका लायक का काम तो ऐसा कुछ नहीं है मेरे यहाँ पे, लेकिन एक काम है, आप कर पाएगा?
कैसा काम है सर? हम जैसा भी काम कर सकता है सर,
बोझा उठाने का काम है, आप कर पाएगा?
जैसा भी काम होगा हम करने सकेगा सर।
ठीक है तो चाचा, माल अनलोडिंग का काम है, आपको करना होगा, ठीक है? कुछ देर बाद में माल आएगा, आपको उसको उठा के यहाँ पे अंदर रखना होगा।
ठीक है सर, हम कर लेंगे। धन्यवाद सर।
जिउने आधार थियौ तिमी नै, डर लाग्ने कुरा साँचो भयो, साँचो भयो।
अरे आप बैठ गए, दूसरा कार्टून कौन लाएगा? चलिए जाइए, दूसरा कार्टून लाइए।
एक्लै भए म साँचो भयो।
मालिक, आपने मुझे बुलाया?
हाँ देखिए, कोरोना वायरस के कारण से पूरा देश में कल से लॉकडाउन है, तो मेरा दुकान भी कल से नहीं खुलेगा। तो आपका मैं हिसाब कर देता हूँ, आप यहाँ से चले जाइए। लीजिए।
मालिक, कल से तो गाड़ी घोड़ा सब कुछ बंद है, हम कैसे जाएंगे घर में?
वो सब हम नहीं जानता है, आप बूढ़ा आदमी है, आपका जिम्मेवारी हम नहीं ले सकता है, आप जैसे भी करके जाइए।
छोडी गयो आज तिमीले, एक्लै भए म यो शून्य संसारमा। जिउने आधार थियौ तिमी नै, डर लाग्ने कुरा साँचो भयो, साँचो भयो। छोडी गयो मलाई, एक्लै भए।
नमस्ते बाबै।
नमस्ते, तिमीहरू कस्तो छौ?
सन्चै छौँ।
ए ज्यान्टेको बा त आउनुभयो त। त फर्मेसन नगरी अचानक आइपुग्नु भयो त।
हे बुढे, अब सहरमा पनि कोही कामदाम केही पाइएन, लकडाउनले गर्दाखेरि सब बन्दी छ। अब हाम्रो पनि बिजोग हुने भयो।
अब हामीले कसरी मुख देखाउनु दोकानमा त? मैले त नजानु भनेकै थिएँ नि, अब जानुभयो। ज्यान्टेको बा, आज त फ्याक्ट्रीमा काम खुलेछ त, फ्याक्ट्रीमा गएर यसो काम गरेर नुन तेल खाने पैसा हुने थियो।
र यो बुढो शरीर लिएर कता कता घुमिहिँड्नु हो, अचम्मै भइसकेको छु म त। अब के गर्नु, जानै पर्यो, नगई पनि भएन।
नमस्ते सर। सर, यहाँ केही काम पाइन्छ कि भनेर आएको सर।
अहिले यो अफ सिजनमा त काम छैन अहिले।
होइन सर, जस्तै भए पनि जुन प्रकारको हुन्छ, जे काम पनि गर्नुको लागि म एकदम रेडी छु। मलाई केही काम त दिनुहोस् त।
कम्पनीले तपाईँहरूलाई एक महिना अगाडि नै काममा आउनु भनेर भनेको थियो। तपाईँहरू त्यति बेला चाहिँ कहाँ जानुभएको थियो? कम्पनीको रुलमा त एक महिनाको टाइम दिएको थियो तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, दुनियाँभरको यो डकुमेन्ट्सहरू पडिरहेको छ, यो इसकोहरू त्यो दिएको थियो कम्पनीले काम त। त्यति बेला आउनु पर्ने थियो तपाईँ। तपाईँ कहाँ जानुभएको थियो? अहिले काम त हुँदैन, जानुहोस्।
हुन्छ सर।
ओ मामा, ओ मामा, यहाँ आउनुहोस् त। खै हौ मामा, अस्तिको बाँकी दुई दुई महिना भइसक्यो दिन्छु भनेको, अहिलेसम्म दिनु हुँदैन। यस्तो पाराले हुन्छ?
नानी नरिसाइदेऊ, अब तपाईँको पैसा म दिइहाल्छु जहाँबाट भए पनि खोजेर।
के तालको मान्छे रहेछ हौ, खाने बेला खायो खायो, अहिले मुख लुकाउँदै हिँड्दो रहेछ। रिसै उठ्दो।
आज त च्यान्टाको बाबा त उठ्नु हुँदैन त यति बेलासम्म। के भयो? सधैँ त बिहानै उठ्ने, आज त उठ्नु हुँदैन त यति बेला पनि च्यान्टाको बाबा त। के भयो हौ? उठ्नुहोस् न हौ, के भयो तपाईँलाई? उठ्नुहोस् त। उठ्नु हुँदैन त, बोल्नु पनि हुँदैन। उठ्नुहोस् न, के भयो हौ? आपुइ आना काले चतुरे, आव छिटो, के भयो नि काली? आइज न, आइज न छिटो। के भयो नि बाबालाई हेर्दैन हौ, के भयो बाबालाई त उठ्नु हुँदैन।
काका लु, आमै काकी काका त हुनु हुँदैन।
छाडी गयो आज तिमीले, एक्लै भए म यो शून्य संसारमा डर लाग्ने।
हेर बुढी, यो बुढेसकालमा छोराको छायामुनि बसेर आश्रय लिउँला भन्ने विचार गरेको थियौँ, त्यो पनि भएन। हाम्रो भाग्यमा दुःख नै लेखिएको रहेछ। त्यही भएर नै होला सायद यो बुढो हड्डीले मर्ने बेलासम्म पनि दुःख पाउन छोडेन। खै यो जीवन पनि कस्तो अचम्म रहेछ। हाम्रो छोरोमाथिको परिश्रम पनि त्यसै व्यर्थै गयो। त्यसैले बुढेसकालमा पनि खटिखानको लागि सहरतिर जानु पर्यो। यो बुढो हड्डीमा त्यति बल नभएकोले होला काम गर्न पनि आँट आएन। अब त बिमारीले पनि भित्रभित्रै खोक्रो पारिसकेको छ र अब म कति दिन पो बाँचौँला र? म बाँचुन्जेलसम्म पनि तिमीलाई केही सुख दिन सकिनँ। अब म मर्ने बेलामा तिमीलाई टाउकोभरि ऋण बोकाइराखेर जाँदैछु।
यो मेरो अन्तिम पत्र स्वीकार गरिदेऊ है च्यान्टेको आमा।
धेरै धेरै याद आउँछ तिम्रो।